यसलाई चाहिँ मैले चाहिँ खानुपर्ने हुन्छ बबाल पारामा, यसरी खानुपर्ने हुन्छ। ए ए होइन, यसलाई यसरी अमिलो। भिडियो हेर्नुहुने सबैजनाले सब्सक्राइब गर्नुपर्छ भने चाहिँ प्लिज सब्सक्राइब मी सपोर्ट गरिदिनु होला। मलाई 20 जना चाहिँ सब्सक्राइब पुग्दा चाहिँ म चाहिँ 1K अब चाहिँ पुग्नेछु। त्यसरी सबैजनाले माया गरिदिनु होला है त। सुन केटी हो, म पछि मेरो गाउँमा लिएर यसरी यो अमिलो, एकदम अमिलो हुन्छ त्यो खुवाउँछु यसरी ल। यसरी खानुपर्छ ल सँगै बसेर ल। अनि म चाहिँ यसरी लडीबुडी लडीबुडी गर्दा पनि मलाई फरक पर्दैन होइन, यस्तोरी खेल्छु म चाहिँ। ओइ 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 झन् लडिन डिल पो छ कि क्या हो। निशा, अनुप, निरोज मेरो दाई भयो, सञ्जय, अरुण, दिनेश, सविता दिदी, मनिषा दिदी, रेशमी दिदी, सुस्मिता दिदी, सबै साथीहरूलाई, विपन दाईहरूलाई सबैले एकदमै एकदमै धेरै सम्झिरहेको छु। उयो माथिको र त्यो माथि देखिने स्वर्गको परी हो नि त, सेतो न सेतो हुन्छ नि त होइन, त्यो स्वर्गको परी हो, खासमा स्वर्गको परी हो। त्योसँग चाहिँ मेरो चाहिँ अहिले खतरा लभ पर्नु खोजिरहेको छ होइन गाइज, लभ पर्नु खोजिरहेको छ। अनि अझै रिलेसन खतरा बनाउनु पर्ने नि त ऊ माथिसँग होइन। मैले गाइज होइन यसलाई यसरी भेलाइसकेको छु, यस्तो यस्तो यसरी भेलाएको छु। अनि यो चाहिँ हामीले चाहिँ अब यसो यसो गर्ने, अलिअलि फुक्ने, यसरी फुक्ने, अनि यति धेरै हुन्छ नि यो, यस्तो धेरै हुनलाई चाहिँ यसलाई चाहिँ आहा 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 आ यस्तो हुन्छ गाइसको रङ त्यहाँ। हेलो नमस्ते, it's me Saroj Limbu, welcome to my Chingu vlog. अनि आज चाहिँ म चाहिँ अलिक अल्छी अल्छी मन्द मन्द अनुहार बनाएर अलिकति अल्छी अल्छी पारा भएर चाहिँ किन यसरी ठ्याक्कै आयो भने चाहिँ आज सटरडेको दिन हो, शनिबारको दिन हो। अनि म चाहिँ आज चाहिँ घरमा बस्नु परिरहेको छ। अनि घरमा बस्दा चाहिँ बहुत अल्छी लागिरहेको छ नि त। फेरि अब पुसको ठ्याक्कै पुसको मध्य जाडो समयमा छ, मध्यम एकदम मध्यम जाडो समय छ, एकदमै जाडो हुन्छ, एकदमै जाडो हुन्छ। त्यसै शनिबारको दिन चाहिँ के गर्ने भन्दा चाहिँ धेरै काम पनि छैन, धेरै काम त छैन कि खासमा म कामै गर्दिनँ नि त, अलिक कम काम गर्छु। ओठहरू यस्तो तरिकाले फुटेको छ होइन जाडोले, खत्तम भएको छ। मलाई कसै कसैले यो लिप गार्ड चाहिँ गिफ्ट गरौँ न, यो लिपको गार्ड के लिप गार्ड चाहिँ गिफ्ट गरौँ त कसैले, ल भिडियो हेर्नेले एकजनाले गिफ्ट गर्छु भनेर मलाई भनिदिनु ल। ल गाइस त्यस्तो छ। अनि आज एकदम जाडो समय छ, सटरडेको दिन चाहिँ म चाहिँ एकदम अल्छी छ। गाउँमा कोही साथीहरू छैन, सबै साथीहरू आफ्नो कार्यक्षेत्रमा व्यस्त भएर यानि कि आफ्नो फ्युचरलाई तय गर्नको लागि, कोही पढाइको लागि, कोही चाहिँ सहरतिर, कसै आफ्नो कार्यक्षेत्रमा व्यस्त भएर सबै टाढा छ, गाउँदेखि एकदम टाढा छ। म मात्रै गाउँमा भएको कारण चाहिँ एकदम अल्छी लागेको छ। अनि म चाहिँ एकदमै जाडो छ नि त, पुस महिना एकदमै जाडो मौसममा चाहिँ अब टक्क यतिखेर सबभन्दा प्यारो भनेको चाहिँ खासमा के हुन्छ भन्दाखेरि चाहिँ घाम के ऊ माथि घाम के त्यो देखिने घाम, त्यो घाम सबभन्दा प्यारो हुन्छ होइन। कसैको यतिखेर वास्तव त्यहाँ सबभन्दा प्यारो त्यो हुन्छ। अनि त्यो घामको प्रकाश ताप्नुलाई चाहिँ, घामको न्यानो प्रकाश ग्रहण गर्नको लागि चाहिँ म चाहिँ घरदेखिको अलिक यताको डाँडामा गइरहेको छु। त्यो घर डाँडामा गएर चाहिँ मजाले घाम ताप्नुपर्ने हुन्छ। अनि गाइस म तपाईँहरूलाई सानोमा केटाकेटीमा हामीले चुत्रो भन्ने काँडा खान्थ्यौँ नि, चुत्रो, यस्तो चुत्रो के चुत्रो काँडा हो। त्यो चुत्रो काँडा कसरी त्यसको फुल फल फुल्छ, त्यहाँदेखि कसरी त्यो फल्छ, चराचुरुङ्गीले त्यो एकदम धेरै खान्छ। अनि हामी पनि हो नि त चराचुरुङ्गी जस्तै हो नि त, अनि यसरी खानुपर्ने हुन्छ। चुत्रो पनि खाँदै म चाहिँ मजाले घाम ताप्दै बस्नेछु 1-1.5 घन्टासम्म। शनिबारको दिन एकदमै मेरो त्यस्तो तरिकाले चल्नेछ गाइस। भिडियो अन्तिमसम्म सबैले हेरेर चाहिँ माया गर्नुपर्ने हुन्छ त ल। फाइनली गाइस म चाहिँ हिँडिरहेको छु। अब ठ्याक्क म चाहिँ घरदेखि अलिक यताको डाँडामा आइपुगेको छु। अलिकति डाँडामा चाहिँ ठ्याक्क म चाहिँ बस्नुपर्ने हुन्छ। मेरो घर चाहिँ अलिक उता हो, यहाँ पर पर्छ घर चाहिँ। अनि यता म चाहिँ ठ्याक्क यो डाँडामा आएर चाहिँ यो चौर, यस्तो चौरहरू छ नि त होइन, यस्तो डाँडा छ ठाउँ। अनि यो चौरमा चाहिँ म चाहिँ मजाले त्यो माथि सबभन्दा प्यारो यतिखेर उयो माथि घाम हुन्छ नि त यतिखेर जाडोको समयमा। अनि त्यो घामको प्रकाश चाहिँ ग्रहण गर्दै ताप्दै मजाले त्यो न्यानो प्रकाश ताप्दै म चाहिँ यहाँ एकछिन सुत्छु पनि, यहाँ यो ठाउँमा एकछिन सुत्छु पनि। अनि त्यहाँदेखि म चाहिँ यस्तो यो चुत्रोहरू खाँदै के गाइस, यिनलाई चुत्रो भन्छ नि, यो चुत्रो खाँदै म चाहिँ घाम ताप्दै एकछिन बस्नुपर्ने हुन्छ है। यो चुत्रो हो नि त गाइस, यो चुत्रो, चुत्रो काँडा यिनलाई चाहिँ मैले चाहिँ खानुपर्ने हुन्छ बबाल पारामा, यसरी खानुपर्ने हुन्छ। ए ए होइन, यसलाई यसरी अमिलो। अन्तिममा फेरि यसको यस्तो दाना यस्तो यसलाई चाहिँ फ्याँक्दा पनि हुन्छ, एकदमै अमिलो, एकदमै मिठो हुन्छ। यो सिजन अनुसारको, यो खासमा सिजन अनुसारको फल खानु जस्तै जाडो मौसममा यो पुस माघको समयमा यो ठ्याक्कै चुत्रो हुन्छ नि त होइन। अब आफ्नो त्यो सिजन अनुसार फलफुलहरू जङ्गलमा फलिरहेको हुन्छ, त्यो चाहिँ खानुपर्ने हुन्छ। अनि त्यो जाडोको समयमा चाहिँ चुत्रो काँडा हुन्छ, एकदम अमिलो हुन्छ, एकदमै दिमागमै पुग्ने खालको हुन्छ। यसलाई चाहिँ मैले चाहिँ यसरी खानुपर्ने हुन्छ ल। यसरी गाइस अनेस्टली भनेको एकदमै अमिलो हुन्छ, गुलियो अलि हल्का अमिलो हुन्छ, तर पनि यो मेरो भिडियो हेर्ने चाहिँ खासमा केटाले भन्दा केटीले चाहिँ पक्कै पनि मुख चाहिँ मिठा छ कि भन्ने मैले चाहिँ आशा गरेको छु। केटी हो, मुख धेरै नमिठा होइन। पछि मेरो गाउँमा आएपछि खानुपर्छ ल, सँगै बसेर मेरो गाउँमा आएपछि यस्तो चुत्रो खानुपर्छ होइन। यस्तो धेरै चुत्रो छ यहाँ। सुन केटी हो, म पछि मेरो गाउँमा लिएर यसरी यो अमिलो एकदम अमिलो हुन्छ, यो चाहिँ खुवाउँछु यसरी ल, यसरी खानुपर्छ ल सँगै बसेर ल। को को राजी छ मेरो गाउँमा आएर यो अमिलो चिज खानलाई? चुत्रो, यसलाई चुत्रो भन्छ। सानो केटाकेटीमा साह्रै धेरै खान्थ्यौँ हामीले यस्तो, केटाकेटीमा सबभन्दा धेरै खान्थ्यौँ यस्तो। सबै थाहा छ होइन, निशा, अनुप, निरोज मेरो दाई भयो, सञ्जय, अरुण, दिनेश, सविता दिदी, मनिषा दिदी, रेशमी दिदी, सुस्मिता दिदी, सबै साथीहरूलाई, विपन दाहरूलाई सबैले एकदमै एकदमै धेरै सम्झिरहेको छु। म अहिले एक्लै पनि छु। अनि सबै पहिला हामी चाहिँ गाईहरू चराउँदै, अनि यो समयमा गाईहरूलाई चराउनु पर्ने हुन्छ नि त, गाईहरूलाई चराउँदै चराउँदै यस्तोहरू चाहिँ एकदमै धेरै खान्थ्यौँ। यो चुत्रो काँडा भने एकदमै धेरै खान्थ्यौँ। अनि सबैले जिब्रोहरू रातो रातो बनाएको याद हुँदैछ, सबैले एकदमै धेरै मिस गरिरहेको छु है त ल। एक्लै छु नि त गाउँमा, के गर्ने त नि, सबैले एकदमै धेरै एकदमै धेरै मिस भइरहेको छ है त गाइस। ल यसलाई चाहिँ यसरी खानु भने यसरी टिप्नुपर्ने हुन्छ। अनि यसरी जम्मा गऱ्यो, अन्तिममा जम्मा गऱ्यो, नराम्रो चिजहरू चाहिँ फ्याँक्नुपर्ने चाहिँ। यहाँ त फेरि किरा पनि हुन्छ त, किरा पनि कति कति किराले पनि पसेर खाइरहेको हुन्छ नि त, उनीहरूले पनि बिचरा खानुपर्ने हुन्छ होइन, अनि हामी पनि खानुपर्ने हुन्छ नि त। यसलाई चाहिँ मैले यसरी कलेक्ट गरिरहेको छु। अनि यो चाहिँ खतरा कलेक्ट गरेर मैले चाहिँ गमगुम खानुपर्ने हुन्छ ल। कलेक्ट गरिरहेको छु गाइस मैले चाहिँ यसरी यसरी। को कसलाई थाहा छ गाइस मलाई कमेन्टमा भन्नु ल। पहिला सानोमा, सानो बच्चाकालमा पक्कै पनि मेरो भिडियो हेर्ने सबैजना, पक्कै पनि मेरो भिडियो हेर्ने हुने मेरो भ्युवर्सहरूलाई पक्कै पनि यो पलहरू याद होला। सानोमा आफ्नो दाई दिदीहरूसँग, सिनियर दाई दिदीहरूसँग, भाइ बहिनीहरूसँग यसरी कतै कुनै ठाउँमा कुनै डाँडा भागमा चुत्रोको यो फललाई यसरी खाएको पक्कै पनि अनुभवहरू छ होला। सबैजनाले कमेन्टमा भन्नु ल, कस्तो मजा हुन्छ त्यो पलहरूको भाइब गराउँछ नि त, त्यो पलहरूले कस्तो मजाले सम्झना दिलाउँछ। त्यसैले जो जसलाई याद छ, दाईहरू दिदीहरू जसले मेरो भिडियो हेर्नुहुन्छ नि, भाइ बहिनीहरू जसले हेर्छौ, जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई यो चुत्रो काँडा यदि थाहा छ भने र खाएको पलहरू याद छ भने त्यो समय चाहिँ सम्झिनु होला, मजाले याद गर्नु होला। अनि मलाई एकदम माया गर्नुपर्ने हुन्छ। अनि यदि त्यो पलहरू यो चुत्रो काँडाहरू यसरी भेलाएर खाएको पलहरू याद छ भने चाहिँ प्लिज कमेन्ट बक्समा याद भएको छ भनेर मलाई कमेन्ट गरिदिनु होला, मलाई नि मजा होस् न। गाइज होइन, यसलाई यसरी भेलाइसकेको छु, यस्तो यस्तो यसरी भेलाएको छु। अनि यो चाहिँ हामीले चाहिँ अब यसो यसो गर्ने, अलिअलि फुक्ने, यसरी फुक्ने, अनि यति धेरै हुन्छ नि यो, यस्तो धेरै हुनलाई चाहिँ यसलाई चाहिँ आहा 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 आ आ यस्तो हुन्छ गाइसको रङ त्यहाँ। एकदमै एकदमै अमिलो अमिलो एकदमै मिठो हुन्छ गाइस। ल यस्तो तरिकाले शनिबार चाहिँ बिग्रिरहेको छ है त गाइस। के गर्ने, एक्लै छु। अनि यो डाँडामा अब यतिखेर सबभन्दा प्यारो भने ऊ माथि घाम हुन्छ नि, देखिने जुन घाम छ नि, सबभन्दा प्यारो यतिखेर मेरो होइन, ल परौँ भन्दा म पर्न सक्छु त्योसँग चाहिँ यतिखेर चाहिँ होइन। अनि त्योसँग चाहिँ मैले चाहिँ यतिखेर एकदम खतरा सम्बन्ध, मेरो रिलेसन त्योसँग छ। त्यो रिलेसन चाहिँ मैले अहिले चाहिँ अझै मजबुत बनाउनको लागि ऊ र ऊ यो माथिको र त्यो माथि देखिने स्वर्गको परी हो नि त, सेतो न सेतो हुन्छ नि त होइन, त्यो स्वर्गको परी हो, खासमा स्वर्गको परी हो। त्योसँग चाहिँ मेरो चाहिँ अहिले खतरा लभ पर्नु खोजिरहेको छ होइन गाइज, लभ पर्नु खोजिरहेको छ। अनि अझै रिलेसन खतरा बनाउनु पर्यो नि त ऊ माथिसँग होइन मैले। अनि मेरो सम्बन्ध, मेरो जुन त्यो माया प्रेमलाई चाहिँ एकदमै खतरा प्रगाढ बनाउनुको लागि चाहिँ म चाहिँ त्यो उस त्यो माथि देखिने स्वर्गको परीसँग म चाहिँ यसरी यहाँ सुत्छु, यसरी सुतेर मैले चाहिँ ऊ त्यो माथिकोलाई सम्झी मात्रै राख्छु, जहिले सम्झिराख्छु। अनि म चाहिँ यसरी सुत्नुपर्ने हुन्छ गाइज होइन। कति धेरै माया गर्छ मलाई उस माथि त्यो स्वर्गको परीले, यसरी न्यानो प्रकाश दिन्छ यस्तो जाडो समयमा। आहा, यति न्यानो मायासहितको प्रकाश पाउँदाखेरि त म बिहे गर्दिनँ साथी हो। अनि त्यस्तो छ, यहाँ सुत्दा पनि भयो, म चाहिँ यसरी सुतेर गाइस फाइनली म अनेस्टली भनेको म एक डेढ घन्टा चाहिँ यहाँ सुतेरै जान्छु, खतरा सुतेरै जान्छु है त। यसरी सुत्नुपर्ने हुन्छ डाँडा ढुङ्गीतिर यसरी लडीबुडी गर्दा पनि भयो नि यहाँ त, यसरी लडीबुडी गर्दा पनि केही फरक परेन नि त होइन। यसरी लडीबुडी गर्दा पनि भयो, भोक लागेमा यो चुत्रो खाँदा भइहाल्यो।
अनि म चाहिँ यसरी लडीबुडी लडीबुडी गर्दा पनि मलाई फरक पर्दैन होइन, यस्तोरी खेल्छु म चाहिँ। ओइ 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 झन् लडी डिल पो छ कि क्या हो। ए गाइस फाइनली म चाहिँ यस्तो छ मेरो चाहिँ, यस्तो छ अनि यस्तो यस्तो गर्दा पनि भयो होइन। गाइस के छ त हौ, गाउँघरमा यस्तै गर्ने हो, बस्ने हो, आनन्द लिने हो। अनि यहाँ चाहिँ म चाहिँ यस्तै सुतेर कुरा गर्नुपर्ने हुन्छ है त। जिब्रो मेरो गाइस हेर्नु न, यो चुत्रो खाएको कि अघि, यो माथि चुत्रो यहीँ छ नि त, चुत्रोले बनाइदिएको यस्तो ल। गाइस ल गाइस धेरै सुत्नु हुँदैन। ल म चाहिँ फाइनली गाइस लगभग 1 घन्टा चाहिँ यो माथि स्वर्गको परी, त्यो स्वर्गको परीसँग मेरो चाहिँ खतरा, अब स्वर्गको परीसँग मेरो चाहिँ खतरा लभ परिरहेको छ यतिखेर होइन। त्यो जाडोको समयमा अब उसलाई पनि यति टाइम दिँदा मलाई पुग्छ जस्तो लाग्यो होइन। मलाई यति टाइम दिँदा मैले लगभग 1-1.5 घन्टा उसलाई यसरी बसेर कसैको केही कुरा नसुनी टाइम पनि दिइसकेँ। अनि अब चाहिँ म चाहिँ जान्छु ल, बाई बाई गर्नुपर्छ। फेरि रिसाउँछ नि त भरे, फेरि खतरा रिसाउँछ र भरे म लाग्दिनँ, म आइनै दिँदिनँ, म अब आउँदिनँ भन्यो भने त मलाई त फेरि मर्छु त म त कक्रेर होइन। त्यसरी चाहिँ बाई बाई गरेको छु। अनि त्यसरी म चाहिँ अब चाहिँ फेरि घरतिर लाग्नुपर्ने हुन्छ त ल। यो चुत्रो पनि मैले अघि बबाल पारामा खाइसकेँ नि त होइन, खतरा यो चुत्रो पनि खतरा खाइदिएको छु। जिब्रोहरू यस्तो छ। अनि अब चाहिँ फाइनल गाइस म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, किनकि मैले घरबाट निस्केको नि म लगभग लगभग 2 घन्टा जति भयो। 2 घन्टा जति चाहिँ म चाहिँ घरदेखि टाढा जाँदाखेरि त आमा बुवाहरू टेन्सन गर्नुहुन्छ। अनि म चाहिँ अब चाहिँ फाइनली घरतिर जानुपर्ने हुन्छ है त गाइस ल। अनि त्यस्तै छ गाइस, मलाई सबभन्दा अब मलाई लगभग 20 जना जति सब्सक्राइबर चाहिँ आवश्यक छैन। सबैजनाले यो भिडियो हेर्नुहुने सबैजनाले सब्सक्राइब गर्नुपर्छ भने चाहिँ प्लिज सब्सक्राइब मी, सपोर्ट गरिदिनु होला। मलाई 20 जना चाहिँ सब्सक्राइब पुग्दा चाहिँ म चाहिँ 1K अब चाहिँ पुग्नेछु। त्यसरी सबैजनाले माया गरिदिनु होला है त। ल अनि फाइनली यस्तै छ मेरो शनि सटरडे, आजको सटरडे यस्तो तरिकाले बितेको छ, पुसको सटरडे यस्तरी बितेको छ। तपाईँहरूको के कसरी बित्यो कमेन्टमा भनिदिनु होला। सबैलाई एकदमै धेरै धेरै माया छ, सपोर्ट गरिराख्नु होला, माया गर्नु होला है त। र अन्तिममा चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला ल। Bye bye.